महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोटेश्वर जडीबुटी-सूर्यविनायक सडकखण्डमा हुने सवारी चापलाई मध्यनजर गर्दै बुधबारबाट लेन सम्बन्धी नयाँ नियम लागू गरेको छ। सवारी साधनको आवागमनलाई सहज बनाउन र दुर्घटना कम गर्न छुट्टा छुट्टै लेनमा गाडी चलाउन लेनको नियम लागू गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। छुट्टा छुट्टै लेनबाट गाडी चलाउँदा अहिले भइरहेको जाम घट्नुको साथै दुर्घटनामा समेत कमी हुने महाशाखाका प्रमुख भीम ढकालले जानकारी दिनुभयो।
ठुल्ठुलो मालवाहक गाडीहरू छन्, जुन भाडाको सवारी साधनहरू छन्, जुन चाहिँ ढिलो हिँड्ने खालका सवारी साधन छन् भने तिनीले जहिले पनि चाहिँ बायाँ साइडबाट चाहिँ गुड्दिने र जो छिटो गुड्ने गाडी छन्, साना सवारी साधन छन्, तिनीहरूले चाहिँ दाहिने साइडबाट गुड्दिने गर्यो भने त्यो लेन मेन्टेन भएको मानिन्छ र त्यसो गर्दाखेरि चाहिँ एक अर्कोमा गाडीहरू नजुध्ने, दुर्घटना नहुने र साथै यो गर्दाखेरि चाहिँ अनावश्यक जाम पनि नहुने, मान्छे क्युमा बस्न नपर्ने र इभेन जुन कोटेश्वरको चाहिँ प्रेसर छ, कोटेश्वरमा जुन जाम हुने भनिन्छ त्यसलाई पनि चाहिँ कम गर्न सकिन्छ भनेर हामीले यो 7 किलोमिटर बाटो सूर्यविनायकदेखि जडीबुटीसम्मको बाटोलाई चाहिँ लेन अनुशासनको दृष्टिले चाहिँ एउटा नमुना बाटो बनाउन उद्देश्यले चाहिँ आज यो अभियान सुरु गरेका छौँ।
उपत्यकाको सवारी आवागमनलाई प्रभावकारी बनाउन र सवारी चापको व्यवस्थापनका लागि महाशाखाले यस्तो नियम लागू गरेको हो।